फिगर बनाइसकेको छु। यो इम्पोर्टेन्ट डेरिभेसन हो। यो चाहिँ फिजिक्सको important, important, very very important हो। यो चाहिँ हेरिसक्नुभयो होला, parallelogram law of vector addition। यसको फिगर यस्तो हुन्छ। अनि यसलाई नामाकरण, यसले के भन्छ, यसले रिजल्टेन्ट दिन्छ। अनि यो पी हो, पी यो ओ पी क्यू यहाँ लेखिसक्यौँ, P Q R S T, T दिइसकेपछि यो पनि यहाँ पनि एउटा एङ्गल छ, यसलाई के भनौँ भनेपछि ए भनौँ। भनिसकेपछि यो र यो ठिटा बराबर हुन्छ, यो पनि क्यू हो। क्यू भइसकेपछि यस्तो हो, यो एउटा एङ्गल हुन्। अब के हुन्छ त भन्नुहुन्छ त भनेपछि तपाईँलाई थाहा छ होला, पाइथागोरसको नियमअनुसार एच स्क्वायर बराबर P square plus B square, के अरे H square plus P square plus B square। हेरिसक्नुभयो तपाईँले। यो भइसकेपछि एच भनेको कति छ हेर्नुहोस् त। एच भनेको यो हो कि हामीले हेर्ने अहिले यति हो कि, यति यति यो सर यो यति सरल छ कि तपाईँ यसो ध्यान दिएर हेर्नु होला। अनि आर भनेको आर स्क्वायर, एचको ठाउँमा यसलाई जता जता एङ्गल बनाएको त्यसको अपोजिट साइड हाइट हुन्छ, अनि यो पर्पेन्डिकुलर यो बेस भइसकेपछि अब यो पी भनेको के हो त, आर एस को स्क्वायर प्लस क्यू भनेको कति भयो ल भन्नुहोस् तपाईँ, ओ टी प्लस टिएस को स्क्वायर भइसकेपछि अरू चाहिँ आर स्क्वायर जस्ताको तस्तै, आरएस जस्ताको तस्तै, सरी यहाँ थिति दुई आरआर भएर हल्का मिस्टेक हुनसक्छ। यसलाई म सच्याउन भन्दा पनि यसलाई के दिउँ भनेपछि यसलाई बी दिउँ, बी आरआर डबल भएर यहाँ हुनसक्छ, यसलाई बी दिउँ, अरू सब मिलिसक्यो। अनि प्लस अब यसलाई के गर्ने भनेपछि ए स्क्वायर प्लस होइन ए प्लस बीको होल स्क्वायरको सूत्र के हो त भन्नुहुन्छ त भनेपछि ए भनेको यो, बी भनेको यो, ए स्क्वायर प्लस टू, टू उसको सूत्रको two, two A B plus B square। हेर्नुभयो यहाँ भइसकेपछि अब के त आर स्क्वायर बराबर B S square plus OT को square A square plus two A B plus B square भनेपछि अनि भइसकेपछि अब हामीले के गर्नुपर्छ भनेपछि sine square cos square tan square हो त्यो निकाल्नु पऱ्यो। अब साइन थिटा भनेको के हुन्छ, पिएच हुँदैन, पी अपन एच यस्तो ट्याक्कै। कस स्क्वायर थिटा के हुन्छ त, PH BH cos theta. P भनेको कति छ त हेर्नुहोस् त खै, पी भनेको कति छ हेर्नु हो, यो के हो पी हो। हामीले हेर्नुपर्ने अब यति हो क्या, यतिभन्दा यताको योभन्दा उता साइडको के छ हेर्नु हो। भइसकेपछि यति हेर्ने क्या हामीले अहिले हेरिसकेपछि पी भनेको कति छ त, बिएसको स्क्वायर बिएस अपन एच भनेको कति छ त, टिभी, टिभी त भयो, बुझ्नु त हो। टिभी भइसकेपछि साइन थिटा बिएस अपन यसको कन्सेप्ट लगाउनु त टिबी बराबर कति छ? यो एङ्गल क्यू छैन, क्यू। अब हामीले निकाल्नुपर्ने यसको मान होइन, छुट्टै लिने। यो र यो के भयो? क्यू साइन थिटा। एउटा यसको मान आयो। अब यसको मान निकालौँ। बी भनेको कति छ? टिएस। टिएस हो यो। निकाल्नु टिएस, यसको सूत्र छैन। TS TB cos theta. Cos theta भइसकेपछि अब के हुन्छ त भनेपछि हामीले निकाल्नुपर्ने टिएसको मान त हो। जस्तै यो टिएस बराबर थिटै त हुन्छ। टिएस बराबर क्यू, क्यू भइसकेपछि अब के हुन्छ त भनेपछि टिएसको मान त निकाल्नुपर्ने बराबर क्यू कस थिटा। अब के भयो त? क्यू कस थिटा भइसकेपछि क्यू कस थिटा भयो होइन, देख्नुभयो क्यू कस थिटा त भयो। क्यू कस थिटा भइसकेपछिमा अब हामीले के गर्नुपर्छ? यो यसको आएको भ्यालु र यो भ्यालु लिएर यसमा राख्ने हो कि। अब यहाँ हेर्नु है, यसमै राखिदिउँ न। आर स्क्वायर बराबर BS square plus OT, OT होइन ओ स्क्वायर भइसकेपछि 2 ओटी टिएस प्लस टिएसको स्क्वायर, यो जस्ताको तस्तै बराबर, जस्ताको तस्तै बराबर बिएसको मान कति आयो? प्लस ओपी, ओपी यो बराबर कति छ? हेर्नुहोस् त, यो बराबर यहाँ छैन, A square plus 2 OT बराबर ए छ त। ओटी बराबर ए भइसकेपछि टिएसको भ्यालु यहाँ आइसकेको छ। टिएसको भ्यालु कति छ? यहीसँगै हो यो कन्टिन्यू हो। अनि टिएसको भ्यालु आइसकेपछि यो पनि फेरि टिएसको भ्यालु राख्नुपर्ने भयो। स्क्वायर भइसकेपछि हेर्दै जानु है, आर स्क्वायर बराबर साइन स्क्वायर, यो दुइटैको स्क्वायर हो नि त, हो दुइटैको स्क्वायर भइसकेपछि ए स्क्वायर जस्ता तस्तै plus 2 A cos theta plus है पछाडि Q square sine square theta बराबर यो र एउटै साथ आयो साइन स्क्वायर प्लस वान हुन्छ है, यति बराबर साइन प्लस स्क्वायरको वान हुन्छ नि, A square plus 2 theta cos हुन्छ भनेपछि यो 1 भइसकेपछि अब के हो, plus A square plus 2 2a अब यो स्क्वायर हटाएर रुट थपिन्छ कि नै, प्लस 2 थिटा यो भइसकेपछि अब हामीले निकाल्नुपर्ने के छ त यहाँ फिगर हेरौँ त एकैछिन। ल हामीले यो निकाल्यौँ, फर्स्ट यो निकाल्यौँ, फर्स्ट यो निकालिसक्यौँ। अब अनि यो निकाल्यौँ, टोटल निकाल्यो क्या, टोटल कति छ हेर्नु त, टोटल टेन थिटा निकाल्यो कि टेन थिटा भनेको कति हो, पिएच पिबी, हेर्नुहोस् है, पिएच बी बिएच पिबी, टेन थिटा बराबर पिबी त हो, टेन थिटा बराबर पिबी। पी भनेको कति छ हेर्नुहोस् त, पी भनेको कति छ फिगरमा हेर्नु, फिगरमा यहाँ पी भनेको कति छ एकैछिन यसो गर्नु त, पी भनेको यो होइन, पी भनेको बिएस हो कि होइन, अनि बी भनेको कति हो यहाँदेखि यहाँसम्म ओटी प्लस टिएसको टिएस होइन हो, त्यो भइसकेपछि BS upon OT plus TS हो। भइसकेपछि अब बिएसको सूत्र, अब बिएसको मान कति आयो, बिएसको मान देख्नुभयो थिटा कति छ यहाँ तैँले ओयु ओटी बराबर कति छ ए छ, प्लसको प्लस टिएसको मान यहाँ आउनु, यहाँ टिएसको मान आयो हेर्नुभयो कति छ, क्यु कस थिटा छैन, प्लस यति हो के। एकछिन राम्रोसँग हेर्नु त है, यहाँदेखि यहाँ आयो, यहाँदेखि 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 यहाँ आइसकेपछि फेरि यहाँदेखि ट्याक्कै है, भइसक्यो। यति गरेपछि कति आउँछ तपाईँको थाहा छ? 4 नम्बरको सोध्छ, 4 नम्बर नआयो भने 3.5 नम्बर त फिक्स आउँछ कि। यसो ए चेक गर्दाखेरि के गरी गर्छ अरे थाहा छ? पहिला फिगर हेर्छ, ए पनि ठिक लेखेको रहेछ भन्छ, ए यहाँ हेर्छ, ए ठिक छ। अब मैले त अहिले कारो कुरा गरेँ, अब केही भएन। ए यहाँ हेर्छ, यहाँ हेर्छ, ए यो गरेछ भन्छ, यो स्क्वायर हटाएछ भन्छ, यस्तो गर्छ, लास्ट यस्तो गर्छ, ट्याक्कै दिन्छ 4 नम्बर। धन्यवाद। अनि यसकै पछाडि ट्रायङ्गल भन्ने छ, यो पनि यही अनुसार रिलेसन छ। म अर्को भिडियो बनाउन गइरहेको छु, कन्टिन्यू हेर्दै गर्नुहोला। धन्यवाद, नमस्ते।